अब यस्तो गऱ्यो होइन यसलाई, यो चाहिँ के हो भन्दा म अहिले बुझाउँदैछु, हेर्नुहोस् है। नट बान्नुपर्छ, नट। म कुराको जालो। साँच्ची नै हामी पहिला रिह्याबमा बस्दा टिडिए भन्थ्यो नि, त्यो दिनहरू चाहिँ नभुलिए भनेको। जति सक्दो आफू आफूलाई टाइम दिनु, आफूलाई के गर्दा खुसी लागेको छ, आफूलाई एउटा पिस है, एउटा सेरेनिटी क्या अब एउटा हुन्छ नि, त्यही खोज्दैछु हो क्या अब हुन्छ नि क्या हौ, त्यस्तो भयो होइन। त्यहाँदेखि अहिले चाहिँ हुँदैन रहेछ, आफू आफूलाई टाइम दिन्छु। फेरि यत्रो अब है, अब सेन्टरहरू बसेँ है, यत्रो वर्ष क्लिन भएँ, लास्टमा फेरि मेरो बन है, मिट बन। लु त भोक लाग्यो जस्तो भयो है।
धुन्छु यो कन्स्ट्रक्टेड यो सिमेन्ट, बालु, ब्रिक। म राम्रो लाग्दिनँ।
त्यहाँदेखि shout out to Vikas Rai. Good morning, welcome back to my channel, new day new vlog है त। आजको दिन पनि स्टार्ट भइसक्यो। घरमा म एक्लै छु, म्यारी कलकत्ता गएको छ, आज आउँछ 12-1 बजी बेलुका। आज चाहिँ पुरा घर सफा गर्नुपर्ने छ, मैले च्यालेलेले बनाइरहेको छु कि। यस्तो छ घर चाहिँ, मैले खाएको भाँडाहरू यत्तिकै है, हिजोको डिनर हो एक्चुअली है, त्यो भएर सबै सफा गर्नुपर्छ, नभए फेरि भरे आएर बिच्किन्छ होइन। अब बिच्किनु त के, बिचरा थाकेर आएको हुन्छ, जो पनि बिच्किन्छ नि, हाम्रो आफ्नो प्यारेन्ट्सहरू त बिच्किन्छ है। लु त अब म फ्रेसन अप भइहाल्छु, ब्रेकफास्ट गर्दिनँ, डाइरेक्ट लन्च गर्छु। लन्चमा पनि बनहरू के के छ त्यस्तो गर्छु है, आफ्नो स्टमकलाई फुल राख्नु त हो होइन। त अब तपाईँहरूलाई आफ्टर फ्रेसन अप हेर्छु। ओके है, अब फ्रेसन अप पनि भइसक्यो। अब यो दैलो चाहिँ खुल्ला राखिदिन्छु। फर्स्ट स्टार्टिङ चाहिँ म किचनबाट गर्छु। किचन चाहिँ सफा गरिहाल्छु है। भाँडा थुप्रिरहेको छ, नभए पानी पानी हुन्छ। लु त अब यहाँ बसेर तपाईँहरू पनि टाइम ल्याप्स इन्जोय गर्नुहोस्, मैले भाँडा धोएको।
किन लाग्छ मेरो जिन्दगी खाली खाली अझै पनि? And tell me, what am I supposed to do? के गर्नु म कहाँ जाउँ? Just want to be free.
Finally भाँडा सक्यो, भाँडा धोएर है। यहाँ छ, यहाँ ठ्याक्कै है, एउटा टास्क कम्प्लिट भयो। अब चाहिँ बेडरुम मिलाउनु पर्ने छ है। सबै मैले के भन्छ बेडसिटहरू सबै निकालेँ है। मलाई त पहिलाको याद आयो यार, हस्टेलको हुन्छ नि, सानोमा हस्टेलतिर हुन्थ्यो नि हाम्रो मर्निङ ड्युटी, मर्निङ जब यस्तै हुन्थ्यो है। म अझै रिहेबिलिटेसन सेन्टर बस्दा पनि के हो यस्तै हुन्थ्यो नि हाम्रो थेरेपीहरू क्या, त्यसको याद आयो है। नाइस क्या, अब याद यस्तो दिनहरू पनि याद गर्नुपर्छ क्या, आफ्नो रिकभरीमा हेल्प हुन्छ, हुन्छ नि। मजा आउँदैछ साँच्ची नै, I'm really enjoying this life हुन्छ नि। एउटा हुन्छ नि, अब खास त यो एउटा हाइजिन बस्नु हो है, अब सिम्पल्ली बुझ्दा त है, तर कतिवटा कुरा चाहिँ सिक्नु पाउँछ, आइडेन्टिफाई हुन्छ क्या, आफ्नो घरमा थलोमा आएको जस्तो हुँदैन होइन। तर मजा आउँदैछ, यो पनि घरै हो अब, म्यारी र मेरो घर है, दुईजनाले काम गर्नुपर्छ 50-50। ऊ केटी भन्दामै अब घर सफा गर्ने काम, खाना पकाउने काम उसको होइन नि है, दुईजना 50-50 हुनुपर्छ है। तर साँच्ची नै मलाई रिहेबिलिटेसन सेन्टर है, हस्टेल लाइफको याद आयो आफ्नो के मर्निङ जब बिहानै उठ्यो है, त्यहाँदेखि अब स्टार्ट, अब ठ्याक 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 ठ्याक। म चाहिँ के गर्छु भन्दा अब घर बढालिहाल्छु, यहाँदेखि लिएर सबै बाहिरसम्म बढाल्छु। लु मेरो आज चाहिँ थेरेपी हुँदैछ, एक्लै आइडेन्टिफाई गर्दै, कुरा सम्झिँदै बढाल्दै, अघि भाँडा धुँदा पनि के के कुरा क्या राम्रो राम्रो कुरा सम्झिँदै एक्लै भाँडा धुँदै आफै मनभित्र हाँस्दै बसेको नि है। लु त अब म स्टार्ट गरिहाल्छु। पहिला यहाँ बेडसिट लगाइहाल्छु, त्यहाँदेखि चाहिँ बढाल्छु। फेरि अहिले बढालेर हो, फेरि यो टकटकायो भने उल्टा हुन्छ नि त, त्यो भएर ठ्याक्कै बेडसिट लाउँदा चाहिँ छ नि, सिकिराख्नु है, यो सबै पोइन्ट पोइन्टमा चाहिँ छ नि, यो यसरी बाँध्नु पर्दो रहेछ कि। हेर्नुहोस् है, म बाँधेर देखाउँछु है। यो चाहिँ मैले आमाकोबाट सिकेको हो, उता गान्तोकमा आमाले पनि यसरी गर्नुहुन्छ नि। अब यस्तो गऱ्यो होइन यसलाई, यो चाहिँ के हो भन्दा म अहिले बुझाउँदैछु, हेर्नुहोस् है। नट बाँध्नुपर्छ, नट, यो बाँधे नट है, चारटैपट्टि नट, यहाँ पनि बाँधेकै छ हो, अलिकति यो बेडसिट ठुलो भयो, बेड सानो भयो नि त, त्यो भएर। ए यो त फुस्केछ पनि है। अब ठ्याक्कै अब यो नट बाँध्यो भने चाहिँ के हुन्छ भन्दाखेरि म देखाउँछु है तपाईँहरूलाई। अब एउटा सानो, अब यो चाहिँ केटाहरूलाई नै हेल्प हुन्छ, एक्लै तपाईँहरू बस्नुहुन्छ है, तपाईँहरूको लागि पनि, इभन केटाहरूको लागि चाहिँ हो यो मोस्ट हो हामीलाई के हो। अब यो बेडसिट लाउनु आउँदैन नि त, लास्ट मलाई झिझो लाग्छ बेडसिट भन्ने कुरा के हो लाउनु। अब अहिले त करले लाउँदैछु, नभए म्यारी भएको भए त बेडसिट त प्लिज लगाउन म सक्दिनँ भन्थेँ क्या। अब यो हेर्नुहोस् है, यो एजमा यसरी ख्रप्पै हाल्यो, देख्नुहुँदैछ, यसरी ख्राप्पै हाल्यो एजमा है। अनि अब योपट्टिको एजमा पनि यसरी यसरी ख्रप्पै हाल्यो है। अनि यो एजमा पनि यसरी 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 ख्रप्पै हाल्यो है। ऊ हेर्नु है। अनि यो एजमा पनि यो चाहिँ एउटा ह्याक जस्तो हो है। अब ठ्याक्कै लगाइदियो होइन। अन्त अब यसलाई चाहिँ कसरी टगिङ गर्नुपर्छ भने चाहिँ कोमले चाहिँ सजिलो हुँदो रहेछ नि त। यो चाहिँ बिस्तारै गर्नुपर्छ, फेरि भाँचिन्छ, काहीँ गयो काहीँ गयो यस्तो पारा है। यहाँ हेर्नु है, चटक्कै भयो। अब कस्तो मजाले तन्के नि, एउटा नट एउटा नट एउटा नट एउटा नट, त्यहाँदेखि त्यो डनलपको चाहिँ यो म्याट्रेसको चाहिँ एजेसमा चाहिँ त्यो नटलाई ठक्कै अड्काउनु पर्ने क्या, मजाले हुन्छ। ठिकै भयो। मलाई मेरो चाहिँ फेरि के छ भन्दा चाहिँ म यो बेडसिट क्या मेरोपट्टि चाहिँ पुरा निस्किन्छ, जिउमा काँडा भएको जस्तो, मेरोपट्टि मात्रै बेडसिट योबाट बाहिर निस्किरहेको त्यस्तो हुन्छ, किनभने म ज्यादा चल्छु नि त, यता फर्किन्छु उता फर्किन्छु त्यस्तो हुन्छ क्या। हो यहाँ ब्रुम गर्दैछु है। मलाई बढाल्नु चाहिँ साह्रो अल्छी लाग्छ यो बढाल्नु हो। बढाल्नु भन्दा चाहिँ भाँडा धुनु मनपर्छ, यो बढाल्नु जस्तो अल्छी लाग्दो काम केही लाग्दैन। लु त अब यो किचन साइड पनि बढालिहालौँ। रुम चाहिँ चटक्कै भयो हो। अब एकछिनमा यसलाई म पोछा लाउँछु। यो चाहिँ अलिकति गाजङ गिजिङ छ हो, यो अलिकति अहिले म टचअप गर्नुपर्ने छ, किनभने अहिले बढाल्दै थिएँ नि त एक्सटेन्सन कर्ड्सहरू है, भुइँतिर थियो, त्यो भएर है। हाम्रो रुम चाहिँ सानो छ, चिटिक्कै छ। बल्ल सकेँ नि हौ। यो अब चाहिँ यहाँ बाहिर अलिकति सफा गरिदिएको हो, गरम भयो। त्यो त अब चिटिक्कै भयो है, सबै सफा गरिसकेँ घर होइन। घर सफा गऱ्यो भन्दा नि झाडु लगाइसकेँ, अब पोछा लगाउनु पर्छ। अलिक सफा गरौँ न मकुराको जाल, मकुराको जालो राम्रो होइन भन्छ है घरतिर मकुराको जालो, यो अर्काको घर कसको होइन, अलिक सफा गरिदिउँ बिचरा। लु त भयो। यहाँ पनि रहेछ मकुराको जालहरू, धुलो। अब स्या स्या भयो, नाक बन्द भयो नि हौ। छैन रहेछ फिटनेस जिरो, फिटनेस चाहिँ जिरो रहेछ है। अब यसो वर्कआउट गर्नुपर्ने, जानुपर्ने जिमहरू, खै अस्ति नै प्लान त गर्दैछु कि फेरि जाडो लाग्यो, जाडोमा के जिम जानु लाग्छ क्या। अब जाडोमा चाहिँ मेनली मान्छेहरूले चाहिँ बल्क बनाउँछ है जिउ, त्यहाँदेखि गरममा चाहिँ उनीहरूले अब कटिङहरू खेल्छ नि त, लाइक पार्ट्सहरू निकाल्ने है। त्यहाँदेखि I don't know के भन्छ त्यसलाई, अब त्यस्तो त याद छैन मलाई जिमको बारेमा है, अलिअलि अब लिटल नलेज होइन। यहाँ 6 प्याक 7 प्याक निस्किन आँटिसक्यो घर पोछा गर्दा। घर सबै पोछा गरिसकेँ, अब यो चाहिँ अलिकति मात्रै छ, यहाँ सबै सकि भुइँ टल्केको देख्नु हुँदैछ है। लास्ट छ, यति छ हो, यति सकेर चाहिँ अब फ्रेसन अप हुन्छु वान्स अगेन। अब नुहाएर त्यहाँदेखि एकछिन टिभी हेर्नु बस्छु है। साँच्ची नै हामी पहिला रियाबमा बस्दा टिडिए भन्थ्यो नि, यस्तै हुन्थ्यो सबै क्या। त्यस्तो पुरा फ्ल्यासब्याकहरू भयो क्या, राम्रो आफ्नो रिकभरीलाई क्या अझै दामी क्या। त्यो दिनहरू चाहिँ नभुलिए भनेको जस्तो आफ्नो एउटा थेरापी हुँदैछ, it's good है। अहिले आफूलाई पनि म एउटा रिकभरी हो नि त है, वर्कआउट गर्दैछु, त्यही भएर पनि म आफू आफूलाई टाइम दिँदैछु क्या।
सबसे ठुलो कुरा त्यही त हो, आफ्नो एउटा लाइफमा राम्ररी एउटा आफ्नो प्रिन्सिपल फलो गर्नु, त्यही हो लाइफ भन्ने चाहिँ हुन्छ नि के हो। आफ्नो एउटा जर्नी छ है, पिस खालको क्या। अब पहिला त हुँदैन थियो पिस, कुनि के कुनि के भइरहेको है, तर अहिले यसो सोच्दा पनि पिस लागिरहेको छ। आफू आफूलाई टाइम दिइरहेको छु, आफू आफूलाई वर्कआउट गर्दैछु है। त्यही त मजा आयो। तर आजको दिन दामी भयो। आज बिहानै उठेको थिएँ कि अब भ्लग ऱ्यान्डम गरिदिन्छु भनेर सोचेँ, ठ्याक्कै उठेँ, क्यामेरा अन गरेँ है, मुखै नदिए I started my vlog होइन। त्यहाँदेखि घर मैला थियो, च्यालेलेले भइरहेको थियो, तपाईँहरूलाई पनि घर सरसफा गर्छु भनेर त्यहाँदेखि ठ्याक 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 I started. अब अहिले पनि चल्दैछ भ्लग है, यो पारा गर्दैछु भ्लग चाहिँ एउटा रिदममा जाँदो रहेछ क्या यो पारा गऱ्यो भने चाहिँ। अब कति खाएकै मात्रै, घुमेकै मात्रै, मजै मात्रै गरेको है आफ्नो। अब यो त पार्ट हो नि त लाइफको हो, यो सबैजनाको लाइफमा हुन्छ हुन्छ। यो चाहिँ मिस गर्दै थिएँ क्या मैले भ्लगमा, त ठिक्कै आज भ्लग ठक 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 I started. अब एक्लै पनि थिएँ, अब म्यारी भएको भए त बिचरा उसले गरिहाल्छ यो सबै काम है, खानासाना पकाउनु, यो घरको कामहरू उसले गरिहाल्छ। त्यही भएर त्यस्तो भ्लग गर्नु पाएको थिएन, आफ्नो लाइफ के चल्दैछ भनेर, खास के अब घरभित्रको लाइफ भनौँ न। त्यही भएर आज चाहिँ ठ्याक्कै जोड्यो बिहानै उठेर ऱ्यान्डमली I started है। अब कतिजनाले चाहिँ सोच्छ होला है, अब अहिलेसम्म चाहिँ यस्तो नेगेटिभ कमेन्ट्सहरू आएको छैन। अब हाम्रो सब्सक्राइबर पनि त्यस्तो I don't think so they are negative है। तर पहिला पहिलाको पास अब मेरो पहिलाको भ्लग च्यानल थियो, हिन्दी भ्लग च्यानलमा है, त्यहाँनिर आउँथ्यो नि कमेन्ट्सहरू क्या। मैले चाहिँ के गर्थ्यो भन्दा चाहिँ साथीहरूकोबाट यताउताबाट पुरा लुगाहरू कलेक्सन गरेर है, त्यो बाहिर हुन्छ नि स्ट्रिट किड्सहरू है, उनीहरूलाई चाहिँ बाँडिदिन्थेँ क्या जुत्ताहरू, कस कसको राम्रै छ नलाउनेहरू त्यस्तो। तर तल चाहिँ अब कमेन्ट्स आउँथ्यो नि, भ्यूको लागि के के गर्नु परेको भनेर क्या। अब सोचाइ मान्छेको भनौँ न, अब केही भन्दिनँ थियो है, अब जे छ त्यही हो, भन्नेले भनिबस्छ नि त। अब अहिले पनि अब यस्तो यस्तो गर्दैछु, अब घरको कामहरू गरेर देखाएको टाइप्सको, it's not like that हुन्छ नि के हो। मैले भनि त हालेँ, अब हामी रिह्याब हस्टेल बसेको मान्छेहरू यस्तो काम त हामी पहिलादेखि गरेरै आएको है। अब जस्ट आज चाहिँ ठ्याक्कै भिडियोमा चाहिँ अब देखाउनु पाएँ तपाईँहरूलाई है, यस्तो यस्तो हुँदैछ। त्यही हो, अब लाइफ यसरी चल्दैछ। एकछिन बसेको गफ गर्नु पनि मन पऱ्यो। अब छैन साथीहरू यहाँनिर हो, अब त्यस्तो धेरै छैन, छनु छ तर अलिक टाढो टाढो छ। फेरि मलाई अल्छी लाग्छ, घरबाट निस्क्यो, फेरि त्यहाँ 1 घन्टा जस्तो ड्राइभ गऱ्यो, फेरि साथी भेट्यो, फेरि आयो, के हो यो सबै लाइफ अल्छी लाग्दो लाग्दो रहेछ आजकल कि। अहिले चाहिँ आफू आफूलाई जति सक्दो आफू आफूलाई टाइम दिनु, आफूलाई के गर्दा खुसी लागेको छ, आफूलाई एउटा पिस है, एउटा सेरेनिटी क्या अब एउटा हुन्छ नि, त्यही खोज्दैछु। पिस त पिसै छ, अब अहिले केही खाएको छुइनँ नराम्रो चिजहरू है, घरहरूबाट पनि सबैजना खुसी छ होइन। यति हो। अब अहिले कामहरू चाहिँ अब त्यस्तो गरेको छुइनँ अहिले, अब म घरमै आफूलाई वर्कआउट गर्दैछु नि। अब पहिला गर्थेँ काम है, अब कमाउँथेँ भनौँ न, जस्ट टु बी रियल है, तर मलाई त्यस्तो खुसी लागेन क्या। अब हुन्छ नि त्यो थियो, अब I can do anything, अब पैसा हुन्थ्यो, जे गर्नु सक्थेँ, जे किन्नु पनि सक्थेँ, जे खानु पनि सक्थेँ, जहाँ जानु पनि सक्थेँ है, तर खुसी लागेन भित्रबाट हुन्छ नि क्या हौ, कुनि केले चाहिँ खाइरहेको क्या अब हुन्छ नि क्या हौ, त्यस्तो भयो होइन। त्यहाँदेखि अहिले चाहिँ हुँदैन रहेछ, आफू आफूलाई टाइम दिन्छु। फेरि यत्रो अब है, अब सेन्टरहरू बसेँ है, यत्रो वर्ष क्लिन भएँ, लास्टमा फेरि ज्यादा सोच भएर फेरि मेन्टली रिल्याप्स हुनु सक्छु है। त्यहाँदेखि फेरि ब्याक टु अब नर्मल, अब त्यही खानैपट्टि लाग्यो भने होइन, त्यो पनि डर लाग्यो, के फाइदा भयो त भन्ने भयो क्या। अब कतिजनाको छेउमा पनि एउटा इक्जाम्पल भएर पनि बसिरहेको छु है, साथीभाइहरूले पनि भन्छ यस्तो मान्छे त हेर सुध्रियो भन्छ क्या, खुसी लाग्छ है। अब अरूलाई पनि त्यही मोटिभेट होस् मबाट पनि भन्छु है। म उता सिक्किमतिर जान्छु, गान्तोकतिर जाँदा पनि सेयरिङहरू गर्छु आफ्नो साथीहरूसँग, खानु है बेसी नखानुहरू अलिकति अब हल्का भन्छ, अब ज्यादा भनेको पनि राम्रो होइन है, फेरि आफू सुध्रेर चाहिँ भयङ्कर भएको जस्तो के हो देख्छ नि त, त्यो भएर म त्यस्तो पनि भन्दिनँ, ठिकैको सम्झाउँछु है, लिनेले लिन्छ, लिनेले लिँदैन होइन। त्यही तर अहिले लाइफ चाहिँ दामी, it's beautiful के हो, सानो सानो कुरामा चाहिँ इन्जोय गर्नु सक्दैछु क्या म, त्यही मजा क्या। अब पहिला त कहाँ थियो होला यस्तो, अब खाँदाखेरि कहाँ घर सफा गर्नु, के भन्छ बर्तन माझ्नु त्यस्तो हुँदैन थियो नि। अब खाँदा त अब रिलेसनसिप पनि त अब कहाँ राम्रो हुन्थ्यो होला, टक्सिक हुन्थ्यो है। त्यो भएर म्यारी पनि कहाँ बस्थ्यो होला मसँग, अब म खानुहरू थालेको भए है, अब त्यति बेला भेटेको भए होइन, किन ऊ पनि एउटा म्याच्योर्ड एउटा हुन्छ नि क्या, इन्डिपेन्डेन्ट वुमन हो होइन। तर अहिले सबै कुरा मैले पाउँदैछु क्या, it's very nice क्या, आफ्नो आमा बाउको माया है। यहाँनिर I have a girlfriend होइन, उसले पनि मलाई माया गर्छ, उसले पनि मलाई हेल्प गर्छ रिकभरीमा, सबै कुरा पाउँदैछु मैले। खास मेन चिज चाहिँ मैले खोजेको चिजहरू चाहिँ क्या I'm getting back, सबसे ठुलो त्यही हो क्या। भन्छ नि मान्छेले मनी is happiness, कतिवटा म देख्छु क्या त्यो के भन्छ कोटेसन्सहरू, भिडियोजहरू देख्छु है। चाहिन्छ मान्छेलाई एउटा अब पैसा चाहिन्छ, किन चाहिँदैन, खानु पर्यो है, सुत्नु एउटा छत चाहियो है, चाहिन्छ। तर मलाई चाहिँ के लाग्छ भने लिमिटेड राख, don't run के हो, पाउनु छ भने आउँछ आफै। इफ आजको दिनमा करोडपति तपाईँ हुनु छ भने अचानक भइहाल्छ, हुन्छ नि के। अगर लेखेकै छैन त्यो पछाडि कुदेको कुदेको भयो भने आफूलाई मेन्टली डिस्टर्ब के हो, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ अब जे लेखेको छ त्यही अब गड्स टाइमिङमा चलेको भनौँ न है। मलाई सिम्पल मन पर्नु थालेको छ, ठिकै छ, आफूलाई खानु पुगोस्, लाउनु पुगोस् है, आफू अलिक प्रेजेन्टेबल होस्, भइगयो क्या। त्यहाँदेखि एक्सपेक्ट माथि म गरेको छुइनँ अहिले है। अगर लेखेको छ भने आफै भइहाल्छ, हुन्छ नि। त्यही हो पिस अफ माइन्ड भने त्यही लाग्यो क्या। अब पहिला अब यसो कामहरू गर्दाखेरि आज यति कमाएँ, फेरि भोलि यति चाहियो, त्यहाँदेखि यति यति चाहियो, मलाई यतिको टार्गेटहरू राख्ने सिन्सहरू क्या, त्यसले गर्दा चाहिँ मेन्टली डिस्टर्ब बनाउँदो रहेछ। अब त्यो पनि आफ्नो आफ्नो, अब मलाई चाहिँ लाग्यो है त्यस्तो, मेरो चाहिँ मेन्टली त्यस्तो पारा पनि डिस्टर्ब भयो कतिवटा कुराले गर्दा पनि भयो है। अब अहिले आफूलाई टाइम दिन्छु, अब let's see अर्को वर्षदेखि चाहिँ अब म पनि फुल अन काम गरौँ भनेर सोच्दैछु है। अब अहिले हल्का अब कमब्याक हुँदैछ नि त त्यो है। लु त अब बेसी गफ गर्दिनँ, हल्का सानो अब मेरो लाइफको बारेमा भनेको तपाईँहरूसँग सेयरिङ क्या। तपाईँहरू त हो, अब कसलाई भन्नु अरू कुरा, आफ्नो एउटा बर्निङ डिजायरहरू है। लु त म यति सकिहाल्छु, त्यहाँदेखि चाहिँ फ्रेसन अप हुन्छ। अब चिसो चिसो पनि हुनु थाल्यो अहिले, फेरि नुहाउनु पनि पर्छ कि, त्यहाँदेखि फेरि एकछिनमा के हुन्छ, नुहाएर चाहिँ बिमार हुन्छ नि त, त्यो भएर चाहिँ बरु यति नै बेला घाम चाहिँ नडुबोस् भन्छु। नुहाइधुवाइ भइसक्यो, बाहिर निस्केँ घरबाट, दोकान गएको यसको रिफ्युलर किन्नु लागि। अब अहिले मच्छर आउने टाइम भयो क्या विन्टरमा। यस्तो छ यहाँको नजारा चाहिँ, ऊ परबाट हेर्दैछ मलाई के गरेको यसले भिडियोमा भन्दै होला नि है। यहीँ पछाडि छ, घरकै पछाडि। हाम्रो घरमा चाहिँ सबसे नफाप्ने चिज चाहिँ यही हो। यसको रिफ्युलर चाहिँ यसरी टुप्पोबाटै भाँच्यो हो, त्यही भएर चाहिँ। तर यो अर्कै रहेछ नि त, के लिएर आइहाल्यो। अब त्यस्तो चिन्दैन हो बट्टाभित्र, त्यो तल अङ्कलले पो हेरेर लैजा भन्छ हो, चेक गरेर। फेरि यो सिल हुन्छ नि त, त्यो भएर आज चाहिँ पर्फेक्ट लिएर आएको छु। Let's see कति चाहिँ अब यो फाप्छ। नभए त यहाँ पनि छ नि यसको पनि यति त। अब म चाहिँ बसेको है, फ्रेसन अप सबै भइसक्यो। अब चाहिँ टिभी हेर्छु, मजाले रेस्ट गर्छु। अब युट्युब नेटफ्लिक्स के छ, अब कुन चाहिँ इन्ट्रेस्टिङ छ है, त्यो खोलेर हेर्छु है त। उता अब एकछिनतिर भेटौँ, अब भरे डिनरमा हुन्छ कि म्यारी आएर हुन्छ है त्यति बेला। ओके, अब एकछिन आफ्नो एउटा सेल्फ टाइम हुन्छ नि क्या, let me enjoy है। तपाईँहरू पनि इन्जोय गर्दै गर्नुहोस्, आफ्नो टाइम चाहिँ मस्ट हो, आफू आफूलाई टाइम दिनुहोस् है त। Okay, I'll carry on. मेरो बन है, मिट बन। लु त भोक लाग्यो जस्तो भयो है टिभी हेर्दा हेर्दा, त्यो भएर अब यहाँ बसेर चाहिँ बन हो अनि कोक अघि लिएर आएको, त्यहाँदेखि चाहिँ मुभी। यहाँको लाइट अफ गरिहाल्छु। लु त अब बसेर मजाले खाँदै हेर्छु। साँच्ची नै यो बन चाहिँ यस्तो डिलिसियस छ कि हेर्नुहोस् न, मासुको ठ्याक्कै स्टफिङ हो, दामी। आइपेगिलाले पनि भन्नुहुँदै थियो यसको रेसिपी सेयर गर्नु भन्नु है मेरीलाई भनेर है। स्योर है, नेक्स्ट टाइम उसले यो बन बनायो भने चाहिँ सबैलाई अब सेयर गर्छ यसको रेसिपी है। साँच्ची नै ओभर दामी लाग्यो मलाई चाहिँ। अचार हो, लसुनको अचार सससँग खाँदैछु। भोक लाग्यो, भोक भोक है।
अचानक भ्लग आयो है, भोक भन्दै। खासै अघि मैले त्यो बन खाएको थिएँ, त्यो चिकन बन, त्यो खाएर चाहिँ टिभी हेरेँ हेरेँ, मजा आयो, एन्टरटेनिङ क्या। अब चाहिँ म डिनर मेरो लागि एक्लैको लागि बनाउँछु वाइवाई है। वाइवाई निकालिरहेको थिएँ अघि नै। म्यारी चाहिँ टाइम लाग्ने रहेछ, ऊ अहिले दिल्लीमै छ। दिल्लीबाट ऊ जान्छ गुवाहाटी, गुवाहाटीदेखि फेरि ब्याक टु दिल्ली, कोलकाता दिल्ली, दिल्ली गुवाहाटी, गुवाहाटी दिल्ली, त्यस्तो रहेछ उसको प्याटर्न होइन। हुन्छ, अब अहिले अब म म्यागी, ए सरी, वाइवाई बनाइहाल्छु। एकदमै सिम्पल ड्राई खालको अहिले बनाएर देखाउँछु है तपाईँहरूलाई डिनरमा आज वाइवाई, किनभने ऊ अब 3 बज्छ अहिले नै, 9:30 भइसक्यो हो। त्यही दिनभरि केही खाएको थिएन, खालि त्यो के भन्छ त्यो बन, चिकन बन मात्रै खाएको थिएन, त्यो भएर हङ्ग्री है, पेटले माग्दैछ अब चाहिँ। ओके है, म बनाइहाल्छु, त्यहाँदेखि बनाएर तपाईँहरूलाई देखाउँछु एकदमै डिलिसियस वाइवाई राहुल्स किचनको। आज म्यारीको किचन छैन, राहुल किचन। मेरो आजको डिनर यी वाइवाई पनि पाक्यो है, ड्राई खालको। सो यो है, मलाई झोल भएको मन पर्दैन कि, यस्तो यो ड्राई फ्राई हुन्छ नि, भुटेको क्या, यो हल्का तेलमा चाउमिन जस्तो, त्यस्तो मनपर्छ है। हुन्छ, अब ठक्कै डिनर गर्छु, टिभी हेर्दै हेर्दै, युट्युब हेर्दैछु अहिले चाहिँ, खाइहाल्छु डिनर है। हुन्छ, अब स्टार्ट गरेको है। धेरै दिन बाद वाइवाई खायो, याद थिएन त्यहाँ वाइवाई छ भनेर कि। हाम्रो के के त्यो ग्रब्सहरू राख्ने एउटा बास्केट छ नि त, राति उठ्दा भोक लाग्छ भनेर के के राखिरहेको हुन्छ कि, त्यहाँ चाहिँ दुई प्याकेट जस्तो वाइवाई रहेछ है। यो ब्याट चाहिँ साइडमा राख्नुपर्छ, मच्छरले एट्याक गर्छ नभए। यसमा चाहिँ मैले एउटा कुरा मिस गरेँ, के भन्दा अचार। उता गान्तोकमा हुँदा त छुर्पीको अचार खान्थेँ। Welcome back. Time यहाँ कति हुँदैछ? 4 बज्नु आँट्यो बिहानको है, भर्खर आइपुग्यो। अनि
हेलो, नमस्ते सबैलाई।
अनि how was your flight? कस्तो थियो?
टायरिङ, डिले।
हो।
तिन फ्लाइट डिले।
तिन फ्लाइट। अनि घर सफा भएछ?
Thank you so much. In fact, यो फर्स्ट टाइम तिमीलाई सफा रखेको। पहले भी साफ किया, बट अति सफा छैन, but this time I can see तिमी राम्रो सफा हुआ। भित्र भित्र में पहले साफ नहीं करता था ना?
है, अहिले त भित्र भित्र सबै।
I can see that.
आफूलाई सोच्दै, आइडेन्टिफाई गर्दै सफा गरेको त पहिला।
But यहाँ मैला छ।
त्यो भर्खर बिस्किट हो, त्यो मैले खाएको, त्यो अघि भर्खर हो, त्यो त चप्पलको कि।
No, no, you clean it very nicely. Thank you so much.
है, पहिलाको याद आएको नि, रिहेबिलिटेसन सेन्टर होइन, होस्टेल लाइफ हो क्या, सफा गर्दै गर्दा त्यो भएर चाहिँ सबै के हो, चटक चिटिक बनाएको है। अनि?
अनि I'll freshen up. मुख धुन्छु, यो कन्स्ट्रक्टेड यो सिमेन्ट, बालु, ब्रिक धुलाई करना पड़ेगा। I won't take shower, बिमार हुन्छु।
त्यही त, अहिले दिउँसो मैले पनि अघि घाम डुब्नुभन्दा अगाडि सावर लिएँ हो।
एक मिनट ल, मच्छर।
अबे मच्छर किलर, घाम डुब्नुभन्दा अगाडि छ नि, सावरहरूले यसो बिमार हुन्छ भनेर के हो।
एक मिनट हो, मर गया, छी।
अब यो कत्रो रहेछ त्यो मच्छर है।
ब्लड छ।
हँ?
ब्लड।
ल त है, अब यो क्यारी अन है।
I freshen up.
अँ, तिमी पनि फ्रेसन अपहरू हुनु हो।
You haven't slept or what?
म सुतेको छुइनँ नि।
किन?
अब सुत्छु म पनि है अब।
मेरो इन्तजार में तिमी सुतेन?
अँ, अब भ्लग चाहिँ अब उठेर एन्ड गर्छु है।
Okay, you freshen up. I'm sorry, you sleep.
हो।
ल, you go and rest and Kolkata is Kolkata.
अनि कलकत्ता कस्तो थियो वेदर?
It's a lovely place.
है, ल ल लु त हुन्छ, गुड नाइट भनिदिनु यहाँ।
चलो, good night everyone.
See you in another vlog.
See you in another vlog. Thank you so much for all the love and support.
तपाईँको कमेन्ट पुरा आएको थियो लास्ट भ्लगमा।
को को कमेन्ट?
कमेन्ट्स हो, तपाईँको त्यो के के बनाएकोहरू भन्दै थियो, you are really good cook अरे, सेफ अरे है। त्यहाँदेखि गान्तोकको एकजना आई पेगिला हुनुहुन्छ होइन, उहाँले भन्नुहुँदै थियो है, उहाँलाई रेसिपी सिकाउनु ल भने भ्लगको थ्रुबाट के हो त्यो अस्ति you made no, त्यो के भन्छ, बन एन्ड चिकन।
Thank you. अच्छा।
त्यो bread.
वो म
Next time we'll make.
Maida, little bit of salt.
No, next time अब त्यो गरौँ न, त्यो त भ्लगमा भनिसकेको छौँ नि त। नेक्स्ट टाइम त्यो लाइक will capture no भिडियोमा यो
I'm not good cook, but मलाई राम्रो लाग्यो। So when you like something, मलाई एक्सपेरिमेन्ट राम्रो लाग्यो फुडमा।
तर मलाई पनि मन पर्यो त्यो के अरे बन र चिकन।
तिमी
आज खाएको पो त मैले बिहान लन्चको बदली अचार बनाइभरि हो।
म राम्रो लाग्दैन?
अनि तिम्रो त्यो चाहिँ के अरे काउन्टिङ चाहिँ छ नि के हो, सुपर से भी ऊपर अरे।
राम्रो लाग्यो, म राम्रो लाग्दैन?
राम्रो, अभियसली। त्यहाँनिर एकजनाले कमेन्ट गर्नुभएको थियो, म्यारीको काउन्टिङ चाहिँ सुपर से भी ऊपर भन्दै थियो।
क्या सुपर से भी ऊपर?
अँ, काउन्टिङ हो।
के को काउन्टिङ? ओ, मेरो काउन्टिङ हो नम्बर।
त्यहाँदेखि म
जिनियस।
त्यहाँदेखि मौसमी दिदीले पनि कमेन्ट गरेको थियो है, उहाँले पनि भन्दै थियो म र म्यारी एउटै रहेछ, मलाई पनि कति 50सम्म हो कि 30सम्म आउँछ भन्दै थियो काउन्टिङ।
म 10, 20, 30, 40 यस्तो रे मलाई।
हँ?
I know 10, 20 यस्तो रे, but number में 20 तक over confidence.
अनि तिमीले
25 confidence. After that, turbulence.
अँ।
Is 29, 38. We'll plan somewhere la.
ल।
Go out. But tomorrow, mom, tomorrow.
किन खोक्दै रहेछ तिमी?
Excuse me. Oh, I'm having cough. इसलिए I'm staying away from water थोड़ा सा। यो लन्च म प्रिपेयर गर्छु, डिनर तिमी प्रिपेयर गर्नु ल।
कहिले?
तिमी।
आज?
आज, अँ, आज।
ल।
Because I have to study.
अन्त लन्च र डिनर एकैसाथ बनाऊ न अन्त।
एकैछिन म तर डिनर लन्च तिमी बनाऊ, म डिनर बनाउँछु।
अँ। होइन हौ, लन्च डिनर एउटै बनाउ न, सब्जीको भइहाल्छ हौ। I like that ghee and rice and सब्जी जुनै पनि भयो भने भइगयो।
म त एक बार ठिक हो।
त्यस्तो गरौँ ल। अँ, ल ल, लु जाऊ, फ्रेसन अप भयो अब म पनि अब सुत्छु है।
I still have coffee, right?
ल, म पनि पिने coffee.
I want drink.
ल ल।
Wait, oh, coffee.
ल।
You sleep.
Say good night हो यहाँनिर।
Okay. Thank you so much for all the love and support. सबैले राम्रो भई बस्नु। Okay, good night everyone. See you in another vlog. Till then, enjoy.
Okay है, अब टाइम टु साइन अफ। एक निन्द्रा सुतेर उठेर चाहिँ अब साइन अफ गरेको, किनभने भ्लग अलिकति मैले ढिलोसम्म बनाएँ, 4:30सम्म, किनभने म्यारी पनि ढिलो आयो नि त, त्यो भएर। लु त अब छिटो छिटो साउट आउट दिइहाल्छु तपाईँहरूलाई, अनि नेक्स्ट भ्लग पनि स्टार्ट गर्नुपर्ने छ है, नयाँ फ्रेस भ्लग हुन्छ त। अब let's start shout out first है। जतिजनाले पनि अब लास्ट भ्लगलाई माया देखाउनु भएको छ, thank you so much like गरेर होइन। जतिजनाले पनि कमेन्ट गर्नुभएको छ, एज युजुअल है, सधैँको जस्तो साउट आउट दिन्छु। अनि जतिजना पनि च्यानलमा नयाँ जुड्नु भएको छ, welcome to our channel है। लु त let's start अब चाहिँ। First shout out to Anurag Rana है, अनि सेकेन्ड साउट आउट टु दिवस राई है, त्यहाँदेखि साउट आउट टु विकास राई, साउट आउट टु धीरज राई, अनि साउट आउट टु पेम्बा भुटिया। एकछिन है, के भयो, इन्टरनेट ढिलो लोड हुँदैछ। अनि shout out to Melo Family Vlog, shout out to Karma Bhutia, shout out to Mausami Tamang the, shout out to Sajan, shout out to Sonam Gang, shout out to Tej Gurung, shout out to Digam Gurung, shout out to Rubina Khan, shout out to Leo Monk, shout out to Sharmila Khanal है, shout out to Rajesh Subba, shout out to Pegila Bhutia, shout out to Monica Rawat, shout out to Bimal Rai, shout out to JC75M है, अनि साउट आउट टु जेम छेत्री है। यतिजनाले लास्ट भ्लगलाई माया देखाएर एउटा तपाईँहरूको प्रेसियस टाइम निकालेर कमेन्ट गर्नुभएको छ, once again thank you so much. अनि जतिजनाले पनि लाइक गर्नुभएको छ है, वान्स अगेन तपाईँहरूलाई पनि thank you है। अनि नयाँ जतिजना जोड्नुभएको छ, once again welcome to our channel है त। हुन्छ, अब I'll sign off, we'll see you in another vlog. Till then, take care है त, बाई।